पुराना नेताहरूलाई पनि सम्झिनुपर्छ भनेर सम्झिराख्नु भएको थियो।
हजुर,
त्यो टीआरसी विधेयकले पीडितहरूले न्याय पाउँछन् अब?
होइन, पीडितहरूलाई न्याय नदिएपछि त विधेयकको त औचित्य रहँदैन नि। पीडितलाई त न्याय दिनु, पीडितलाई विश्वास लिएर यसलाई जाने नि। यसलाई पुरानो घाउलाई फेरि नयाँ तरिकाले केर्नु हुँदैन। पुरानो घाउमाथि मलहम लगाउनुपर्छ। मलहम लगाएको खण्डमा मात्रै हाम्रो देशमा शान्ति दिगो हुन्छ। हामी दिगो शान्तिको पक्षमा छौँ र देशको विकास र समृद्धि र कानुनी राज्यको रूपमा अगाडि बढोस्। नेपाल विश्व मानचित्रमा एउटा कानुनी राज्यको रूपमा स्थापित होस् र एउटा समृद्ध र न्यून भ्रष्टाचार देशमा होस्। अहिले नेपाल भ्रष्टाचारको रूपमा चिनिन्छ, नेपाल अव्यवस्थाको रूपमा चिनिन्छ। जनतामा बेरोजगारी, आर्थिक वृद्धि दर एकदम कम अनि साधारण खर्च एकदम बढे बढे, यो सबै कुराले अनि जनतामा निराशा छ। मैले भने पनि छु कि भएन भने लिगलिटी र लेजिटिमेसीको मैले कुरा गरेको थिएँ कि तपाईँसँग कानुनी आधार छ तर जनताको एक्सेप्टेन्स छैन। जनताको एक्सेप्टेन्स त्यो नेताजीहरूको सरकारको व्यवहारबाट आउँछ। हरेक हप्ता जनता उसको जिन्दगीमा, व्यक्तिगत जीवनमा, आम जनताको व्यक्तिगत जीवनमा के परिवर्तन भयो सरकारको कारणले या राजनीतिक दलको कारणले, त्यसको अनुसार तय गर्छ। त्यस कारणले मैले नेताजीहरूलाई पनि रिक्वेस्ट पनि गर्यो कि आजको यो संसदमा 20% पनि पुरानो नेता छैन, 48 सालको नेता छैन। तर अब हुने आन्दोलन यदि भयो भने अहिलेको संसदको पनि 20% रहँदैन आउने आन्दोलनपछि, किनकि विकृति विसङ्गतिलाई हामी धेरै बढावा दियो भने देश दुर्घटनातिर जान्छ। दुर्घटना कुनै नेताले रोक्न सक्दैन, रोक्ने जनताले हो। किनकि जनता सर्वशक्तिमान हो। यो बारम्बार हामी संविधानमा पनि भनेको छौँ कि सोभरेन्टी जनतामा हुन्छ। हामी जनताको प्रतिनिधि हो, जनताको मालिक होइन। हाम्रो मालिक जनता हो। तर यहाँ व्यवहारमा के भएर चाहिँ नेता आफूलाई जनताको मालिक ठान्छ, देशको मालिक ठान्छ र आफ्नै आसेपासे आफ्नै घर परिवारबाट देश सञ्चालन गर्छ। त्यो कुरा जनतामा धेरै ठुलो फ्रस्ट्रेसन छ। यो मैले तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु। त्यस कारणले मैले भने पनि छु कि बङ्गलादेशको घटना अवेकनिङ कल हो र नेपाललाई यो नेताजीहरूले, खास गरी प्रमुख दल या प्रधानमन्त्री लेभलको नेताहरूले तिनवटा चारवटा देशको जुन क्रीडास्थल बनाइदिएको छ, नेपाललाई विदेशीको प्लेग्राउन्ड बनाइदिएको छ। मैले इक्जाम्पल पनि दिएँ कि यदि कुनै पनि घरधनीले यदि पाहुनालाई सेवा सत्कार गरेन भने त्यो घरको बाहिरबाटै फिरिहाल्छ, तर धेरै आदर सत्कार दियो भने 2 दिनको लागि 3 दिन बस्छ। त्यस्तै हामी धेरै विदेशी हस्तक्षेप आफै निम्ति आइरहेछौँ, प्रमुख राजनीतिक दलहरूले निम्ति आइरहेछ। यदि प्रमुख राजनीतिक दल समयमा सचेत भएन भने त्यो प्रमुख राजनीतिक दलको नेतृत्वको भविष्य छैन विदेशी हस्तक्षेपको कारणले। किनकि यो जुन एकदम नेपाल धेरै ट्रान्जिसनमा यस्तो टर्निङ पोइन्टमा छ कि एकातिर सुध्रिने मौका पनि सुध्रिन पनि सक्छ या यसको विस्फोट हुने मौका आउँछ। मलाई लाग्छ नेताहरू सुध्रियो भने 2025मा एक सालभित्र विस्फोट हुन्छ। यो मेरो आकलन छ। धन्यवाद।
हाम्रो संविधानले सबैलाई आफ्नो मत राख्ने सुविधा दिएको छ। उहाँले आफ्नो मत राख्नुभयो, यसमा हाम्रो कुनै टिप्पणी छैन। तर यथार्थमा कानुन के बनेको छ भन्ने कुरा बुझिदिएर बोलिदिनु भयो भने सिङ्गो देशमा भ्रमको सन्देश सम्प्रेषण हुँदैन। यो विधेयक असाध्यै मेहनत गरेर निकै लामो फराकिलो छलफल गरेर देशभित्र रहेका सबै हाम्रा भिक्टिमहरूलाई उनका सुझावहरूलाई पनि हामीले ख्याल गरेका छौँ। विभिन्न राजनीतिक पार्टीहरूका सुझावहरूलाई पनि ध्यान दिएका छौँ। तीन राजनीतिक पार्टीहरू मात्रै होइन, यही संसदभित्र सहभागी भएका सबै राजनीतिक पार्टीहरू, स्वतन्त्र सांसद समेतले अहिलेको यो विधेयकका बारेमा खुला दिलले प्रशंसा गरेर यसलाई कार्यान्वयन गर्नका लागि उहाँहरूले अपिल गर्नुभयो, मतदानमा सहभागी हुनुभएको छ। विभिन्न अन्तर्राष्ट्रिय समुदायको पनि चासो र चिन्ताको विषय थियो। संयुक्त राष्ट्रसङ्घका महासचिवले त यसै हाउसमा आएर भिक्टिम सेन्ट्रिक ल बन्नुपर्छ भनेरै भन्नुभएको। यो सबै कुरालाई मध्यनजर गरेर अहिलेको विधेयक आएको छ। यसले पीडितलाई न्याय दिन्छ। पीडितलाई न्यायको पहुँचको सुनिश्चितता गर्ने कुरामा यो विधेयक पर्याप्त छ र पीडकहरूलाई पनि पीडाको प्रकृतिका आधारबाट कानुनी दायरामा उभ्याएर जवाफदेही तुल्याउने र त्यसको माध्यमबाट पीडक र पीडितलाई समाजमा हात मिलाएर मेलमिलापको वातावरण सिर्जना गरेर दिगो शान्ति स्थापनाको उद्देश्य पुरा गर्ने, यति कुरा पुरा गर्नका लागि सामर्थ्य बोकेको यो विधेयक हो। त्यसकारण यो पीडित मैत्री छ, अन्तर्राष्ट्रिय विभिन्न मानवतावादी कानुन मैत्री छ, अन्तर्राष्ट्रिय विभिन्न निकायहरूको संयुक्त राष्ट्रको चासो सरकारलाई सम्बोधन गरेर आएको छ, नेपालका मानवाधिकार आयोगले पनि दिएका सुझावहरूलाई सम्बोधन गरेको छ र विशेष गरी सर्वोच्च अदालतले दिएको पीडित मैत्री कानुन बनाउनका लागि दिएको आदेश अनुकूल छ। त्यसले गर्दाखेरि कानुनको मूल टेक्स्ट पढेर यदि प्रतिक्रिया दिने हो भने त्यो सजिलो हुन्थ्यो। सतही रूपमा आफ्नो लागेका मात्रै विषय राख्दाखेरि चाहिँ अलिकति भ्रमपूर्ण विषय बाहिर जान खोजेको जस्तो लाग्छ। मेरो विचारमा यो पीडितलाई केन्द्रमा राखेर ल्याएको विधेयक हो, तर यसको मुख्य कुरा चाहिँ अब कार्यान्वयनको पाटो छ।
हो, यहाँ नजिक मैले रोकेँ। कानुन चाहिँ बन्छ तर कार्यान्वयन हुन सक्दैन। न्याय पाउन वर्षौँ कुर्नुपर्ने नेपालीहरूको पीडा छ,
म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो सरकार नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार भनेको 18-18 वर्षदेखि विभिन्न उल्झनमा पर्दै आएको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पनि एक हो। त्यसकारण यो सरकारले पीडितलाई न्याय दिन्छ, पीडकहरूलाई कानुनी दायरामा ल्याएर जवाफदेहिताको तहमा उभ्याउँछ, पीडितहरूलाई आवश्यक परिपूर्णको व्यवस्था मार्फत न्याय पाएको अनुभूति गराउँछ र तत्काल अब यो कानुन पारित आज भएको छ, तत्काल अब छिटोभन्दा छिटो आयोग बन्नेछ, दुईवटा आयोग बन्नेछ, त्यो दुवै आयोगले काम प्रारम्भ गर्नेछ र तोकिएको 4 वर्षको आयोगको म्यादभित्र यो देशको समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, पीडितलाई न्याय दिलाउने र पीडकलाई जवाफदेहिताको तहमा उभ्याउने यो काम गर्छ। अब यो सरकारले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले पटक पटक पनि भन्नुभएको छ। आजको हाउसमा पनि उहाँले त्यस प्रकारको चाहिँ विश्वास सिङ्गो हाउस र देशवासीलाई दिलाउनु भएको छ र यो सरकारले यो प्रक्रियालाई निष्कर्षमा पुर्याउँछ। यसमा कुनै दुविधामा रहनुपर्ने अवस्था, यसमा शङ्का मान्नुपर्ने अवस्था छैन।
शङ्का मार्नुपर्ने छैन। तपाईँहरूलाई एउटा कुरा चाहिँ के छ भने बाहिर अहिले आरोप लागिरहेको, बाहिर हल्ला चलिरहेको विधेयक पनि 18 वर्षदेखि तत्काल आजै आउनुपर्ने, यतातिर हदम्याद 5 वर्ष जुन हदम्याद छ नि भ्रष्टाचार मुद्दाको विषयमा, यो कता कता शङ्का, तिनवटा पार्टीको शङ्का भन्ने कुरा पनि उठिरहेको छ। यो चाहिँ के हो खास?
यो भ्रष्टाचारसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाले पारित गरेर पठायो, सरकारले राष्ट्रिय सभा दर्ता गर्यो। अघिल्लो पटक सरकारमा को थिए एउटा पाटो होला, राष्ट्रिय सभाले पारित गर्यो। राष्ट्रिय सभाले पारित गरेर ल्याएको विधेयक यहाँ छलफलमा चलिरहेको अवस्थामा विचारहरू विभिन्न आउन सक्छ नि, विचारहरू आएकै सन्दर्भमा निर्णय भइसकेको जस्तो गरी जुन ढङ्गबाट एउटा चाहिँ भ्रमित गर्ने, संसदीय चाहिँ कानुन निर्माणको प्रक्रियामा पनि एक प्रकारको उल्झन सिर्जना गर्ने जे प्रयत्न भएको छ, यो अलि हतारो टिप्पणी हो भन्ने लाग्छ। छलफल चलिरहेको छ, यसमा सांसदहरूले उपयुक्त कानुन निर्माणको लागि उपयुक्त ढङ्गबाट उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। हस्।
यो द्वन्द्व प्रभावितहरू हामी सबै खुसी छौँ, देश पनि खुसी छ। यसको साथसाथै हामीले जो शान्ति प्रक्रियाका काम अगाडि बढाउन खोजिरहेका थियौँ ती जम्मै कामको एउटा महत्त्वपूर्ण विषयवस्तु विधेयक चाहिँ आज प्रतिनिधि सभाबाट पारित भएको छ। यसका केही प्रक्रिया त बाँकी नै छन्, तैपनि हामीलाई यसले हाम्रो समाजमा शान्ति स्थापना गर्नको लागि, द्वन्द्वमा पीडित भएकाहरूलाई परिपूरणको लागि, बेपत्ता भएका योद्धाहरूलाई सार्वजनिकरण गर्नको लागि यी सबै विषयवस्तुका अब बाटो ढोका खुलेको छ भन्ने अर्थमा हामीले यसलाई बुझेका छौँ।
पीडितहरूले चाहिँ न्याय पाउने आधारहरू ठोस रूपमा एकदमै गहन रूपले चाहिँ त्यसमा के के कुराहरू उल्लेख गरिएका?
अब लामो व्याख्या त सम्भवतः आज सदनमा भयो। म दुई तिनवटा कुराहरूलाई चाहिँ यहाँ जोड गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त लामो समयसम्म चाहिँ यत्रो 17-18 वर्षसम्म यो कुरा जो अड्किएर बसेको थियो, हामीलाई सर्वोच्च अदालतले पनि यसरी अगाडि बढ्नुपर्छ यो विधेयक बनाएर भनेर जो गाइड गरेको थियो। अनि त्यसपछि राजनीतिक दलहरूका बिचमा पनि विभिन्न किसिमका विषयवस्तु भएका थिए, पीडितहरूसँग सम्बन्धित विभिन्न संस्थाहरू थिए, व्यक्तिहरू थिए, व्यक्तित्वहरू थिए, तिनीहरू सबैले पनि विभिन्न कुराहरू गरेका थिए। यी जम्मै कुरालाई एकैचोटि ल्याएर यो हाम्रो देशको मात्रै कुरा नभइकन विश्वभरिका जनताको लागि पनि हाम्रो शान्ति प्रक्रिया अलि मौलिक प्रकारको छ, अलि फरक प्रकारको छ। यो जम्मै विषयवस्तुलाई चाहिँ यो विधेयकले केन्द्रित गरेको छ र खास गरेर यसमा पीडितहरूलाई न्याय दिने विषयवस्तु, परिपूरणको विषयवस्तु, यसको साथसाथै स्वतन्त्र रूपमा मेलमिलापको लागि अगाडि बढ्ने विषयवस्तुका साथ यसले वास्तवमा पीडितहरूलाई न्याय दिने कुरामा नै बढी जोड गरेको छ। यस अर्थमा
तपाईँका पार्टी अध्यक्षज्यूले झन्डै 2-3 पटक प्रधानमन्त्री हुनुभयो, उहाँ चाहिँ बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, उहाँहरूले छिटोभन्दा छिटो टुङ्ग्याउन चाहनुभएको थियो तर टुङ्ग्याउन सक्नु भएन। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यति चाँडो के आधारमा अथवा कसरी चाहिँ तपाईँको के तालमेल मिलेर चाहिँ यो आयो सर?
अब पहिले त यो विधेयकका बारे म व्यक्तिगत रूपमा अहिले दोस्रोपल्ट चाहिँ यो निर्वाचनबाट संसदमा आएको छु। म योभन्दा अगाडिपट्टि सरकारको तर्फबाट मुख्य सचेतक पनि थिएँ, अहिले प्रमुख विपक्षी दलको प्रमुख सचेतकको रूपमा पनि कुराकानी गरिरहेको छु। र सुरुकै दिनदेखि नै यो विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो दल, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, स्वयं म मात्रै होइन कि सबै राजनीतिक दल र अझ खास गरेर द्वन्द्वमा पीडितहरू ती सबै पनि एकदमै चाहिँ लागिरहेको थिए, हामी सबै पनि लागिरहेको थियौँ। फेरि पनि यसका लागि सुरुदेखि नै म यतिखेर यो विधेयकमा अगाडि बढाउने बेलामा हाम्रो संविधान सभाका अध्यक्ष चाहिँ सुभाष नेमाङज्यूलाई पनि स्मरण गर्न चाहन्छु कि उहाँसहित बसेर पनि हामीले यसलाई छिटो गर्नु पर्यो भनेर तत्कालीन कानुन न्याय तथा मानव अधिकार समितिमा एउटा चाहिँ उपसमिति बनाएर त्यो उपसमितिको माध्यमबाट छिटो बनाएर ल्याउनुपर्छ भनेर हामी प्रयत्न गरेका गरेकै थियौँ।
तपाईँहरूले चाहनुभएको थियो छिटो, तर हुन सकेन, 18 वर्ष लाग्यो नि त।
फेरि अब ठिकै छ। अनि मैले यो पृष्ठभूमि यसरी बताउन लागिरहेको छु, तर पनि फेरि यो अलि मेलमिलापसँग सम्बन्धित, यो सत्य निरूपणसँग सम्बन्धित अनि यो चाहिँ द्वन्द्वका घाउहरूमा मलम लगाउनेसँग सम्बन्धित भएको कारणले गर्दा यो सर्वसहमति चाहिँ का साथ लैजानुपर्छ भन्ने बारेमा पर्खेको पर्खे पर्खेको पर्खे विषयवस्तु आएको छलफलको छलफल भइरहेको थियो। तपाईँले अहिले भने जस्तै योभन्दा अघिल्लो सरकार हाम्रो पार्टीका अध्यक्षकै नेतृत्वमा चाहिँ सरकार भएकै बेलामा असारको 13 गते सम्माननीय प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्रीज्यूले बालुवाटारमा चाहिँ दलहरूलाई का चाहिँ शीर्ष नेताहरूसँग बसेर अनि 3 सदस्यीय एउटा कार्यदल बनाउनु भयो कि अहिलेको माननीय चाहिँ गृहमन्त्री त्यो बेलामा नेपाली कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। यसको साथसाथै चाहिँ अहिलेको मुख्य सचेतक जो त्यतिखेर चाहिँ एमालेको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो र हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको उपमहासचिव चाहिँ माननीय जनार्दन शर्मा सहित 3 सदस्यीय कार्यदल बनेर त्यो चाहिँ 13 गते नै बनेको थियो। जबकि त्यो बेलामा हामी अहिले भइरहेको अवस्थामा थिएनौँ, हामी अर्कै अवस्थामा थियौँ र त्यसले घनीभूत रूपमा 5-6वटा बैठक चाहिँ औपचारिक रूपमा अनौपचारिक त कति बैठक गर्यो कति बैठक गर्यो, यो सबै पृष्ठभूमिले गर्दाखेरिमा यो अहिले आइपुग्यो। फेरि पनि हामीलाई के लाग्छ भने यसको मुख्य विषयवस्तु चाहिँ सबैका बिच सहमति गर्नुपर्ने विषयवस्तु थियो, किनभने यो द्वन्द्वको घाउ यो अलिक संवेदनशील पनि विषयवस्तु हो। म स्वयं पनि शहीद परिवार हो, मेरो आफ्नो 22 वर्षको छोरालाई मैले चाहिँ जनयुद्धको क्रममा गुमाएको छु। यसको साथसाथै यस्ता त दसौँ हजार हुनुहुन्छ, चाहे त्यो जनयुद्धको बेलामा होस्, चाहे जनआन्दोलनको बेला होस्, चाहे मधेस आन्दोलनको बेला होस्, चाहे चाहिँ क्रान्तिका विभिन्न चरणमा चाहिँ शहादत प्राप्त गर्नुहुने र अहिलेसम्म बेपत्ता हुनुहुनेहरूको घाउहरूमा मलम लगाउनको लागि र विशेषतः यो शान्ति प्रक्रियासँग सम्बन्धित चाहिँ विषयवस्तुमा चाहिँ मलम लगाउनु पर्ने भएको कारणले गर्दा यसलाई सहमतिको आवश्यकता थियो र त्यही सहमतिको विषयवस्तुका साथ यो भयो र यसले अलिक केही समय लियो। फेरि पनि यो अलिक तीव्रतामा जान्ने खालको थियो, आज यो पारित भएको छ। म खुसी व्यक्त गर्दछु। म अझ विशेष गरेर तपाईँ सञ्चार माध्यमका सबै मित्रहरूलाई पनि के आग्रह गर्दछु भने यो विषयवस्तुलाई छिटो चाहिँ लैजानुपर्छ भनेर विभिन्न कोणबाट, पीडित मैत्री हुनुपर्छ भन्ने विभिन्न कोणबाट तपाईँहरूले जो समाचारहरू सम्प्रेषण गरिरहनुभयो, मतहरू बनाइरहनु भयो, यो यसका आधारमा पनि यो टुङ्ग्याउनको लागि, यसलाई सहमतिमा ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने मलाई लाग्छ। यसका साथसाथै म त्यसका लागि तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु हाम्रो दलको तर्फबाट प्रमुख सचेतकको हैसियतले। अब यसको साथसाथै यो हाम्रो नेपालको शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यो विश्वको पनि एउटा चाहिँ हेर्न लायकको विषयवस्तु हो। यो हाम्रो शान्ति प्रक्रिया अलि मौलिक खालको छ। हाम्रो यो चाहिँ जो विधेयक बनिरहेको छ यसमा केही नयाँ विषयवस्तुहरू पनि छन्। यस अर्थमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले चाहिँ अपिल गर्नुपर्ने हुन्छ कि यसलाई चाहिँ व्यवस्थित रूपमा कार्यान्वयन गरेर जानुपर्ने। अझै पनि फेरि जम्मै कुरा यो विधेयक पास हुँदैमा सिद्धिएको छैन, यसको त कार्यान्वयन गर्न बाँकी नै छ। यसको आयोग बनाउनु पर्ने छ, त्यसले सत्यको चाहिँ खोजबिन गर्नुपर्नेछ, निरूपण गर्नुपर्नेछ, ती सबै काम चाहिँ बाँकी नै छन्। तर यो ढिलाइको जो चाहिँ असिलोबाट हामीले शिक्षा लिएर जो ढिलाइ भयो नि 17-18 वर्ष जो लाग्यो, यसबाट शिक्षा लिएर अब यो कानुनमा तोकिएको चाहिँ भन्दा अगाडिपट्टि नै यसले चाहिँ आफ्नो काम गरोस् भन्ने किसिमको चाहिँ चिज पनि म अहिले राख्न चाहन्छु।
काम गर्नेछ भनेर विश्वास
र
योभन्दा अगाडि जुन सत्य निरूपण मेलमिलाप आयोगमा परेका निवेदनहरू थिए त्यो के हुन्छ, अब कसरी अगाडि बढ्छ, पुनः अब के हुन्छ?
अब यी सबै विषयवस्तु त यसले चाहिँ आयोग बनाउनुहुन्छ, चाहिँ बनाउने कुरा गरेको छ यसले, र अब आयोगले नै विषयवस्तु छानबिन गर्ला। ती सबै कुरालाई यसले चाहिँ ठोस ठोस गरिदिएकै छ। यसको खोजबिन कसरी गर्ने, आयोग कसरी बनाउने, त्यसको सर्च कमिटी कसरी बनाउने, यी जम्मै कुरा पनि यो चाहिँ हामीले आज पारित गरेको विधेयकमा भएको कारणले गर्दा अब यसका आधारमा यो चाहिँ अगाडि बढ्छ। र मलाई के विश्वास छ भने यसले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामीले अलि लामै समय लाएर पनि लगभग लगभग 1.5 वर्षसम्म त हामी निरन्तर यसमा लाग्यौँ। हाम्रो दलको नेता, हाम्रो चाहिँ पार्टीको अध्यक्ष त निरन्तर यसका बारेमा कुरा गर्नुभयो र सधैँ उहाँको चिन्ता चासो र आम नेपालीलाई चाहिँ यसले समेट्ने विषयवस्तु भएको हुनाले यसलाई सहमतिका साथ गर्नुपर्छ। यसलाई चाहिँ अरू विधेयक जस्तो बहुमत अल्पमतको बारेमा होइन कि सहमतिका साथ गर्नुपर्छ भनेर यो जो लामो समय लाएर अहिले चाहिँ सहमति पनि भयो र यसरी गयो। यसले हामीलाई फेरि अर्को एउटा चाहिँ उचाइमा उठाएको छ भन्ने मेरो बुझाइ छ।
आज धेरै वर्षपछि सबै पोलिटिकल पार्टीका नेताहरू, मजदुर किसान पार्टीको केही एउटा अब्जेक्सन थियो भने त्योदेखि बाहेक संसद संविधान जारी गरे जस्तै गरी संसद जारी गर्दा पनि यति थिएन। अहिले त झन्डै 99.5 भन्दा पनि हुन्छ, 99.9 भन्दा पनि हुन्छ। सबै सांसदहरूको उपस्थितिमा नेपाललाई शान्तिको बाटोमा लान यो एउटा ठुलो आइस ब्रेक भएको छ र यो नेपालका लागि मात्र होइन, विश्व समुदायका पनि उपलब्धि भएको छ। तर यसलाई कार्यान्वयनको बाटोमा लानु छ। पीडितहरूले हामीलाई न्याय भयो भन्ने अनुभूति भोलिका दिनदेखि गर्ने वातावरण बन्नु सबभन्दा ठुलो उपलब्धि त्यही हुनेछ।
यो शङ्काको घेराले हेरिएको छ। एकातिर 5 वर्षको जुन 5 वर्षको जुन भ्रष्टाचारको मुद्दाको थियो त्यतातिर छलफलको विषय उठिरहेको छ भने यता टीआरसी विधेयक 18 वर्षदेखिको ठ्याक्कै तपाईँको तिनवटा पार्टी मिलेर आयो भन्ने कुरा पनि आइरहेको छ। यो चाहिँ खास किन हो?
5 वर्षदेखि जुन कुरा गर्नुभयो, म अहिले छलफल गराइराखेकै छु त्यही विधेयकको बारेमा। प्रधानमन्त्री आएर आफ्नो कुरा गर्नुभयो, भोलि अख्तियारको प्रमुख र पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि आउनुहुन्छ, भोलि हामी त्यही बारेमा छलफल गर्दैछौँ। हदम्यादका बारेमा धेरै मान्य सदस्यहरूले त्यसमा चाहिँ केही कुराहरू राख्नु भएको छ, छलफल हुन्छ त्यो, र हामी सबैको सहमतिमै त्यसलाई पनि लान खोज्छौँ। कुनै पार्टीहरूले हाम्रो सहमति छ, हाम्रो सहमति छैन होइन, अहिले निर्णयमै पुगिएको छैन त्यो त। हामी हदम्यादको भ्रष्टाचारका कुरामा चाहिँ भ्रष्टाचार जन्ने कानुनहरू बदमासी गर्नेहरूलाई तत्कालै छोड्नुपर्छ भन्ने पक्षमा व्यक्तिगत रूपमा समितिको सभापति छैन, तर सबै साथीहरूसँग सल्लाह गरेर यसलाई पनि निर्णय गरिन्छ। यो पनि उपलब्धिमूलक। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्दछु, धेरै विषयमा छलफल हुन्छ त्यहाँ। अख्तियारले अहिलेसम्म तपाईँको धेरै कुराहरू गरिरहेको छ, प्राइभेटमा जाने कुराहरू छन्, त्यसपछिबाट अब बेनामे उजुरीका कुराहरू छन्, त्यहाँ धेरै कुराहरू बेनामे उजुरीलाई के गर्ने, अनि कसैलाई अदालतमा मुद्दा पेस गर्ने बित्तिकै स्वतः पद जाने कुराहरू छन्, त्यसलाई के गर्ने, अदालतको निर्णय आएपछि के गर्ने, त्यसपछिबाट चाहिँ हदम्यादका कुराहरू के गर्ने, यी विषयमा संसद साथीहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। यिनै विषयमा छलफल भइरहेछ। तपाईँहरूले भने चाहिँ 5 वर्ष नै कायम हुन्छ भन्ने अहिले छैन।
कस्तो किसिमको कानुन बनाएको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुन्छ?
एउटा चाइनामा भनाइ छ, जति कानुन बनाउनुहुन्छ त्यति अपराध बढ्दै जान्छ भनेर। अब कानुनले मात्रै अपराध भ्रष्टाचार निर्मूल होला भन्ने मलाई लाग्दैन। मान्छेको सबभन्दा जनचेतनाको कुरा हो। मलाई लाग्छ अब यसमा अलिकता तर राज्य अलिकता कडै हुनुपर्छ, भ्रष्टाचार जन्ने कानुनमा अलिक कडै हुनुपर्छ। त्यसैले यो बारेमा अहिले विधेयकै छलफल भइरहेको हुँदा अहिले म व्यक्तिगत रूपमा बोल्न किन चाहन्न भने त्यो समितिको सभापति नै मै छु।
वास्तवमा आज प्रतिनिधि सभाले जुन विधेयक पास गरेको छ, प्रतिनिधि सभाको इतिहासमा यो एउटा महत्त्वपूर्ण दिन हो आजको दिन।
हामीले नेपालमा विगतमा भएका विभिन्न द्वन्द्वहरू, विशेष गरी 52 सालबाट सुरु भएको हिंसात्मक द्वन्द्वका कारणले उत्पन्न भएका विभिन्न समस्याहरूलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने जुन काम अगाडि बढायौँ र त्यसको अन्तिम किस्ता शान्ति प्रक्रियाका कतिपय काम बाँकी थिए र त्यो बाँकी कामलाई सम्पन्न गर्नको निम्ति कानुनी व्यवस्था आवश्यक थियो। त्यसको निम्ति यो प्रतिनिधि सभाको 79को निर्वाचनपछि यो संसदमा त्यस सम्बन्धी विधेयक प्रस्तुत भयो र त्यो विधेयक समितिमा गयो। समितिमा धेरै छलफल भयो, झन्डै 15 महिना जति छलफल भयो र अन्तिममा मुख्य तीनटा राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू सम्मिलित कार्यदल बनाएर हामीले त्यसलाई सहमतिका साथ समितिमा टुङ्ग्यायौँ र त्यो समितिको प्रतिवेदनसहित आज संसदको पूर्ण बैठकबाट यसलाई अनुमोदन गरेको छ। अब यो राष्ट्रिय सभामा जानेछ र राष्ट्रिय सभाले यसलाई अनुमोदन गरेर प्रतिनिधि सभामा आएपछि राष्ट्रपतिबाट यसमा प्रमाणीकरण गर्ने काम हुनेछ र यो कानुन बन्नेछ। र यो कानुन बनिसकेपछि अब हामीले आउने 4 वर्षभित्र शान्ति प्रक्रियाका बाँकी सम्पूर्ण कामहरू टुङ्ग्याउनेछौँ। त्यसको निम्ति स्वतन्त्र निष्पक्ष आयोग बन्नेछ। त्यो आयोग मार्फत द्वन्द्वका बेलामा भएका घटनाबाट पीडितहरूको पक्षमा न्याय दिलाउने काम हुनेछ, परिपूरणको काम हुनेछ, पुनर्स्थापनाको काम हुनेछ र नेपाली समाजमा सदाका निम्ति द्वन्द्वको घाउहरू मेटाउने त्यो अभियानको रूपमा आज सरकारको तर्फबाट यसमा पहल कदमी लिएर यो विधेयक पास भएको छ। र यसले नेपालको शान्ति प्रक्रिया जो अघि प्रधानमन्त्रीजीले पनि आज भन्नुभयो, अरू नेताहरूले पनि भन्नुभयो, मान्य शेरबहादुर देउवाजीले, मान्य पुष्पकमल दाहालजीले, यो नेपालको एउटा होम ग्राउन्डबाट चाहिँ उत्पन्न भएको शान्ति प्रक्रिया हो। यो दुनियाँका अनुभवबाट हामीले शिक्षा लिएका छौँ र कसैको पनि नक्कल नगरिकन यो नेपाली माटोको विशेषताको शान्ति प्रक्रियाको रूपमा दुनियाँको अगाडि हामीले आजको बैठकबाट एउटा नमुना प्रस्तुत गरेका छौँ।
गर्दैन। पीडकहरू मिल्ने जोगिनी, पीडितलाई माछो माछो भ्याउतो गराउने, पीडितलाई पीडक जोगिनी हो। अनि अब यिनीहरू नै थिए 18 वर्षसम्म त, किन चाहिँ पीडितलाई चाहिँ रुवाएर बसे? अब बुझि नसक्नु कुरा त अहिले कुनै नयाँ पार्टी नयाँ सङ्गठन आएछ यहाँ संसदभित्र। ल हेर्नुहोस्, यो 18 वर्षसम्म चाहिँ पीडितलाई जिल्ल्याएर राख्ने को हो? यिनीहरू आफै होइनन्। अहिले रातारात कहाँबाट यस्तो बुद्धत्व प्राप्त भयो यिनीहरूलाई? त्यसो भएर हाम्रो त माग के हो भने पीडितहरूले न्याय पाउनुपर्छ, हिंसामा परेका महिलाहरूलाई चाहिँ न्याय पाउनुपर्छ। म आफै पीडित भयो, मैले चाहिँ भोरो बन्नुको चाहिँ धुवाँ त मैले पनि खाएको मान्छे म। 58 साल असोज प्युठानमा त्यो त्यहाँ चाहिँ रोस्टममा अलि धेरै बोल्नलाई प्रधानमन्त्री हुनुपर्ने, अब हामीलाई जम्मा 5 मिनट बोल्न दिने, त्यो 5 मिनटमा कुरा कति छन् कति 5 मिनटमा के भन्न सकिन्छ र? त्यही पनि मोटामोटी कुरा के हो भने अब यो पीडक पीडक मिल्ने, पीडितहरूलाई जिल्ल्याउने यही हो भन्ने हामीलाई लाग्छ। तर अहिले पनि हाम्रो माग के छ भने पीडितले उचित न्याय पाउनुपर्छ।
अब जस्तो माननीयज्यू, अब तपाईँले यसमा पनि चित्त बुझाउनु भएन। अहिले यो भ्रष्टाचारको विषयमा हदम्यादको कुराहरू पनि आइरहेको छ। कतिपय अब गिरिबन्धु, नक्कली भुटानी, सहकारी लगायतका इस्युहरू पनि अहिले पनि प्रोसेसमै छन् अथवा के छन्, त्यो कन्डिसनमा छौँ। एकातिर हदम्याद पनि आउने, अर्कोतिर फेरि टुङ्गोमा पनि नपुर्याउने।
त्यो त भ्रष्टाचारीहरूलाई जोगाउने नै योजना हो नि, त्यो त लाटा सिधाले पनि बुझ्ने कुरा हो। तपाईँले एउटा बाटो हिँड्ने साधारण किसानलाई, साधारण मान्छेलाई सोध्नुहोस्, भ्रष्टाचार गरेको 5 वर्षभित्र चाहिँ उजुर बाजुर परे त्यसलाई कारवाही हुने, पक्रिने। यदि 5 वर्ष काट्यो भने जतिसुकै ठुला अपराध गरे भए पनि, भ्रष्टाचार गरे भए पनि त्यसलाई म्याद हद म्याद नलाउने भनेपछि त यो भानुभक्तका पालाभन्दा नि पछाडिको भयो मुलुक त। भानुभक्त आचार्य पाला नि के थियो भने बाजेले भ्रष्टाचार गर्यो भने नातिले पनि त्यसको सजाय तिर्नु पर्थ्यो, त्योभन्दा नि पछाडि गयो। ल भन्नु न, 5 वर्ष त भ्रष्टाचारी जसरी पनि बच्छ।
अहिले अब राज्य सत्तामा बसेको को चोखो छ,
कोही छैन।
को छ त? ल देखाउनु न मलाई। एकैचोटि मुख्य सचिवदेखि लिएर 10 जनाको फोटो आएन एकैचोटि निजामती कर्मचारीभित्र। अनि राजनीतिक पार्टीका ठुला ठुला नेताहरूले भाषण गरिरहने उनैका नाममा त आइरहेको छ त। त्यो चाहिँ झुटो हो भने त्यो झुटो कुरा गर्नलाई कारवाही गर्नु पर्यो। हाम्रा नेताहरूमाथि त्यस्तो आरोप लाउनेमाथि कारवाही गर्नु पर्यो, नत्र त चुप लाएर आमा तपाईँलाई त बौसिनी भन्छन् नि गाउँमा भनेर भन्न दिए बाहेक जे जाने छन् त्यही भन्छन् भने जस्तो उहाँहरू किन चुप लाउनु भएको छ? त्यसो भएको हुनाले भ्रष्टाचारीलाई चाहिँ 5 वर्षको हदम्याद राख्नु भनेको त्यो भ्रष्टाचारीहरूलाई उम्काउने नै योजना हो यो। यसमा नेपाली जनताले यो मान्ने छैन।